सम्पूर्णमा राधे राधे, जय श्री पशुपतिनाथ। म ज्योतिषाचार्य जनार्दन कणेल। मिति 2082 साल असोजको 30 गते बिहिबारको हामी राशिफल लिएर आएका छौँ। सर्वप्रथम मेष राशि। मेष राशिको लागि भने आजको दिन एकदमै राम्रो दिन रहेको छ। व्यापार व्यवसाय, कार्यक्षेत्र, वैवाहिक, परिवार, धन सम्पत्ति यावत कुराहरूमा हजुरको उन्नति प्रगतिका योगहरू आजको दिन बनिरहेको छ। त्यसैगरी वृष राशिको कुरा गर्नेछौँ। वृष राशिको लागि आजको दिन अलि नराम्रो रहेको छ। कृपया लामो बाटोको यात्राहरू नगरिदिनु होला। यात्राका योगहरूमा दुर्घटनाका योगहरू, दुर्घटना हुन सक्ने सम्भावनाका योगहरू आजको दिन बनिरहेको छ। धन सम्पत्ति लेनदेन गर्दा एकदमै विचार पुर्याउनु होला। त्यसैगरी मिथुन राशिको कुरा गर्नेछौँ। मिथुन राशिको लागि भने राम्रो दिन रहेको छ। हजुरले गर्न आँटेको कार्यक्षेत्र, व्यापार व्यवसायिक, धन सम्पत्ति, परिवार, सन्तानबाट सुख शान्ति समृद्धिका योगहरू आजको दिन बनिरहेको छ भने यात्राका योग पनि आजको दिनलाई बनिरहेको देखिन्छ। त्यसैगरी कर्कट राशिको कुरा गर्नेछौँ। कर्कट राशिको लागि भने पनि एकदमै राम्रो दिन रहेको छ। व्यापार व्यवसाय, कार्यक्षेत्र, परिवार, धन सम्पत्ति, मान सम्मानका योगहरू आजको दिन बनिरहेको देखिन्छ। त्यसैगरी सिंह राशिको कुरा गर्नेछौँ। सिंह राशिको लागि खासै राम्रो समय रहेको छैन। हजुरले गर्न आँटेको कार्यक्षेत्र, व्यापार व्यवसायिक, धन सम्पत्ति, परिवारबाट अलिकति समस्याहरू सिर्जना हुन सक्ने सम्भावनाका योगहरू आज बनिरहेको छ। त्यसैगरी कन्या राशिको कुरा गर्नेछौँ। कन्या राशिको लागि एकदमै राम्रो समय रहेको छ। गर्न आँटेको कार्यक्षेत्र, व्यापार व्यवसायिक, धन सम्पत्ति, परिवार, इष्टमित्रबाट साथ सहयोगका योगहरू आजको दिन बनिरहेको देखिन्छ। त्यसैगरी तुला राशिको कुरा गर्नेछौँ। तुला राशिको लागि भने एकदमै राम्रो समय रहेको छ। व्यापार व्यवसाय, कार्यक्षेत्र, धन सम्पत्ति, परिवारबाट सुख शान्ति समृद्धिका योगहरू बनिरहेको छ भने वाद विवादको योग पनि आजको दिनलाई बनिरहेको छ। कुनै पनि कार्य गर्दाखेरि एकदमै सावधानी अपनाएर गर्नुहोला। त्यसैगरी वृश्चिक राशिको कुरा गर्नेछौँ। वृश्चिक राशिको लागि खासै राम्रो समय रहेको छैन। व्यापार व्यवसायबाट घाटा नोक्सानीका योगहरू बनिरहेको छ। दुर्घटनाका योगहरू बनिरहेको छ। परिवारबाट साथ सपोर्ट अलि नहुन सक्ला र हजुरले गर्न आँटेको कार्यमा अवरोध बाधा अर्चनको निमित्त शत्रुहरू पनि वृद्धि हुन सक्ने सम्भावनाका योगहरू आजको दिन बनिरहेको छ। त्यसैले कुनै पनि कार्य गर्दाखेरि कसैलाई नभनिकन गर्नुहोला। गोप्य रूपमा गर्नुभयो भने हजुरको कार्य अवश्यमेव सफलता रहन सक्नेछ। त्यसैगरी धनुराशिको कुरा गर्नेछौँ। धनुराशिको लागि भने एकदमै राम्रो समय रहेको छ। व्यापार व्यवसायिक कार्य क्षेत्र, धन सम्पत्ति, परिवार, वैदेशिक यात्राका योगहरू पनि आजको दिनलाई बनिरहेको छ। हजुरले जे जस्तो कर्म गर्नुहुन्छ कर्म अनुसारको प्रतिफलको योगहरू आजको दिन बनिरहेको छ। त्यसैगरी मकर राशिको कुरा गर्नेछौँ। मकर राशिको लागि पनि एकदम राम्रो समय रहेको छ। गर्न आँटेको कार्यक्षेत्र, व्यापार व्यवसायिक, धन सम्पत्ति, मान सम्मानका योगहरू आजको दिन बनिरहेको देखिन्छ। त्यसैगरी कुम्भ राशिको कुरा गर्नेछौँ। कुम्भ राशिको लागि भने खासै राम्रो समय रहेको छैन। कुनै पनि कार्य गर्दाखेरि एकदमै सावधानी अपनाएर गर्नुपर्ने हुन्छ। जे कुरा पनि गोप्य रूपमा कर्म गर्नुभयो भने अवश्यमेव हजुरले गर्न आँटेका कार्यमा उन्नति प्रगतिका योगहरू आजको दिन बनिरहेको देखिन्छ। त्यसैगरी अन्तिम राशि मीन राशिको कुरा गर्नेछौँ। मीन राशिको लागि भने एकदमै राम्रो समय रहेको छ। व्यापार व्यवसायिक, धन सम्पत्ति, परिवार, इष्ट मित्र, साथीभाइबाट सहयोगका योगहरू आजको दिन बनिरहेको छ। त्यसैले गर्दा हजुरले जे जस्तो कर्म गरे तापनि हजुरको सकारात्मक अवश्यमेव हुनेछ। हजुरले सकभर राम्रा कर्म गरेर अगाडि हिँड्नुभयो भने अवश्यमेव हजुरको भाग्योदय बलियो हुनेछ भन्दै सम्पूर्णको जय होस्, मंगल होस्। जय राष्ट्र, जय नेपाल, जय श्री पशुपतिनाथ।